मलाई गाली ममा आएर दिएको छ, मलाई कुनै ब्लेम आरोपहरू पनि लगाएको छ। एलियाको बारेमा कसैले गाली गरेको छ भने म त्यसमा गएर कसम कहिले होइन डिफेन्स पनि खेलेको छैन, किन गाली दिएको भनेर त्यो साथीभाइले मैले गाली पनि दिएको छैन है। व्यक्तिगत मलाई कुनै ब्लेम लगाएर मलाई गाली दिँदै त्यो कुरा त्यो साथीभाइले गरेको छ मैले। र एलियालाई गाली किन गरेको भनेर मैले हामी पहिला आइडल मानेको थियो, तर उसले गरेको हरकत मलाई पनि मन परेको छैन। म गाली दिन सक्दैन, गाली गर्ने मान्छेले गाली गर्न दियो भनेर म स्वयं भनेको यो डन बाई लेभन म जुनै ब्रोडमा पनि यो कुरा गरेको, गाली गर्ने मान्छेले गाली गर्न दियो भनेको। अनि म एलियाको गुलोमा अहिले कहिले बन्यो हो थियो, अच्छा विगतको दिनमा थियो होला होइन, त्यतिखेर हामीलाई आइडल मान्ने तपाईँ पनि थियो, म पनि, सबै थियो हामी होइन त्यतिखेर। तर अहिले जुन उसले देखाएको अहिले सिचुएसन त्यो हरकतहरूले त्यसले मलाई अति नै हट भएको छ। मैले दिन सकेन, तपाईँहरूले दिने मान्छेले हेट गर्ने गरोस्, म त्यसमा गएर म रोकेको पनि छैन र त्यहाँ गएर पनि म कहिले गाली गरेको छैन है। तपाईँले अघि गलत बुझेको रहेछ। म तपाईँ चाहिँ फेरि आज चाहिँ म एलियाको पक्षमा छस् भन्ने त्यसरी बुझेको छु, त्यो नै एकदम गलत हो त, त्यो सोच है।
ल, ठिक छ भाइ, तिमी यदि MP40 नै MP40 MP50 नै हो र यदि तिमीसँग पनि मैले कुरा गरेको थिएँ होला कुनै ठाउँमा, त यदि मलाई त्यही भएर तिम्रो भोइस याद आइरहेको छ, त्यही भएर मैले कहीँ त्यो फलानु हो भनेर मैले भनिरहेको छु होइन। जुन कुरा अहिले बोल्यौ, जुन शब्द अहिले बोलेको छौ, यही शब्द भोलिको दिनमा पनि तिमीले बोल्नुपर्छ है।
अरे ए तपाईँ कहाँ छ, यो डन भाइले सोध, मैले जुन ठाउँमा मैले यो आज पहिलो फर्स्टमा हाम्रो लागु यो
अरे दाइ, फर्स्टमा ठोक्ने भनेको यसलाई ठोक्ने भनेको MP40 र डाउन हो क्या, यसलाई ठोक्ने भनेको। म त झन् मेरो
हो, त्यो कुरा म मान्छु, म भाइ त्यो कुरा म मान्छु, तर डन भाइ, म फुटी अनि अन्जान भाइ, हामी खोका बाबा, हामीहरू आपसमा लड्नु भएन के।
तपाईँ यहाँ चाहिँ बुझेको छैन, चिनेको छैन।
हामीले हाम्रो उद्देश्य के हो, हाम्रो लक्ष्य के हो, त्यो कुरालाई चाहिँ बुझ्नु पर्यो के भाइ।
होइन, हामी किन लड्ने? हामी अब हामी ए विमल दाइ, एउटा कुरा मेरो सुन्नुहोस् है। मेरो चाहना एउटै मात्रै के हो भन्दाखेरि सबैजना मेरो दाजुभाइहरू सबै मभन्दा ठुलै ठुलै नै हुन्, कुनै पनि मभन्दा सानो होइन। तर एउटा सुरेश लामा दाई एउटा हाम्रो नेपाली दाजुभाइ हो, एउटा सिङ्गर हो, उसलाई चाहिँ कसैले गाली नगरोस्। यो रन्डीलाई जति ठोक्नु छ, म आज 12 घन्टा ब्रोड खोल्छु माछी दिनभरि, फेरि रातभरि 12 घन्टा, दिनभरि 12 घन्टा।
डन भाइ, मान्छेको आँखाबाट आँसु सितिमिति झर्दैन के।
तपाईँ होइन रुने मान्छे, तपाईँ होइन मेरै ब्रोडमा रोएको होइन तपाईँ नि हो नि त्यो मान्छे।
अनि मान्छेको आँखाबाट आँसु सितिमिति झर्दैन के भाइ यार। अति भयो भनेपछि, पीडा भएपछि मात्रै मान्छे रुन्छ, नत्र भने आँखाबाट सितिमिति आँसु झर्दैन। तर कसैको एउटा नेपालको सिङ्गर, दुनियाँले मानेको, देश विदेश कन्सर्ट जाने व्यक्तिलाई रुवाइदिने, रुवाएर एकछिनमा रुवाएर त्यहाँ रोइला मचाएर उसलाई नै डाउन गराएर खसाएर आइदिने, आइसकेपछि फेरि झारे पाते सिक्ने भोसडी के साला त्यो मासुमहरूको बोरोडमा गएर 4 घन्टा 5 घन्टासम्म लाइभमा इन्जोय गर्ने अनि उनीहरूसँग मस्ती गर्ने, रोइला गर्ने त भएन। यो MP40 भाइले सबै सुरु हेरेको छैन होला, हामीले सुरुदेखि लास्टसम्म अहिलेसम्म हेरिरहेको थियौँ क्या, अहिलेसम्म हेरिरहेको थियौँ।
अरे म एउटा कुरा होइन, MP40 म पनि मेरो दुईवटा आइडी ब्लक खाने यो खाने
हामीले के के कुरा सुन्यौँ, के के कुरा देख्यौँ त्यो हामीलाई थाहा छ। तर त्यो मासुमको बोरोडको, ए डन भाइ, मासुमको बोरोडको मोडरेटर मिना दिदी रहेछ।
यो हो, यो मिना दिदी
मासुमको लाइभको मोडरेटर मिना दिदी रहेछ। अब तिमी विश्वास गर्छौ कि गर्दैनौ?
जोसुकी रहनु त्यो मतलब छैन। यसलाई ठोक, यसलाई रन्डीलाई ठोक्ने हो, बाँकी खाली खाली बेली
भनेपछि त्यही भएर हामी नेपाली दाजुभाइ आपसमा लडेर झैझगडा गरेर केही पनि फाइदा हुँदैन। हामीहरू आपसमै बदनाम हुन्छ, नोक्सान हुन्छ। अनि हामीहरू तिमीहरू आपसमा लड्छौ मर्छौ भन्छ के।
यसको सपोर्ट लिएर, यसको यो भालुको सपोर्ट लिएर कुनै नेपाली आयो भने मा टोक्ने, त्यसलाई माछिक्ने बान्दर बनाएर ठोक्छु माछिक्ने यही रोडमा। आजदेखि सुरु गरेको रातिदेखि यसले के हरकत गरेको छ थाहा छ MP40 bro?
मलाई त अरू केही
यसले एउटा कुरा त्यसले एकछिन नै दङ्गाली ब्रो एकछिन है, यसले पहिला एलिया आइडीमा गयो है, माथि एलिया आइडी, एलिया सोहेब आइडीमा जिरो प्रबल भएको आइडीमा गयो है।
म त अरू केही के।
अनि त्यहाँनिर जाने बित्तिकै एकछिन बोल्यो, एकछिन बोलेपछि त्यो आइडीहरूको कुरा गरे होइन। अनि त्यहाँदेखि त्यो राजा आमिर भन्नेले होइन, राजा आमिर भन्नेले भन्दैछ 11 मिलियन का आइडी कैसे हैक होगा यार, नहीं हो सकता है, वो फ्री फाइव हुआ है, वो कैसे हो सकता है। अनि त्यतिकै बित्तिकै उसलाई झारेर, यो मोनिटर हो त्यहाँ है, यो भालु मोनिटर है फेरि, अनि यसले झारेर अनि मेसेज गरेर अनि फेरि राजा आमिर चढेर के भन्छ, ए हो सकता है, हो सकता है, उसको करवाना चाहिए, हम लोग करवाएंगे उसको, के अरे हैक से हटाएंगे भनेर अर्कै कुरा मोड दियो क्या त्यतिखेर। अनि फेरि यसलाई यो मेरा नाम मसुम है, ऊ केटाले के मेरा नाम मसुम है, इसका मसुमा कोही नहीं है, यसले मसुमा आइडी बनाएर त्यो कति छिटो आइडी नाम फेरेर फेरि चढेको यो थाहा छ।
सुन भाइ, म तिमीसँग रियल कुरा गर्छु। त्यहाँ कुरा मासुमको र राजा अमिर सुरुमा मासुम, राजा अमिर र हमजा बसेको थियो। त्यहाँ कुराकानी गर्दै थिए, गर्दै थिए, गर्दै थिए। अनि राजा अमिरले नराम्रो कुरा केही पनि गरेन। सुरेश भी अच्छा आदमी है, अच्छा बंदा है, वो भी हमारा भाई है और इन क्या कमला भानु और उसका भी अच्छा कम्बिनेसन है, अच्छा है इन लोग का और कुछ नहीं है, ऐसा मत समझो भनेर उसले राम्रो नेगेटिभ कुरा राजा अमिरले गरेकै छैन, पोजिटिभ कुरा गरेछ। गरिसकेपछि अनि त्यसपछि तुम लोग ए मासुम, ए जो जितना भी व्यूअर्स है तुम्हारा, ये तुम्हारा अच्छा फैन है, इनको गाली मत दो, इनको बुरा मत बोलो, इन लोग अच्छा है, इन लोग है तो तुम्हारा बरोड चल रहा है, इन लोग नहीं है तो तुम्हारा कैसे बरोड चलेगा, अच्छा है, इन लोग को कुछ भी मत बोलो, ये जितना भी है, जितना भी नीचे इधर उधर बोल रहे।
अरे त्यतिखेर त झारेको होइन विमल दाई, त्यस्तै कुरा गर्दाखेरि त झारेको उसलाई नि, राजा अमिरलाई झारिदिएको।
अनि सुन न, अनि अनि मासुमको
यो सब कसको ब्रोडमा भएको भाइ?
मासुम।
मासुमको ब्रोडमा?
बरोडमा भएको छ। मैले म भन्छु कि सुन न एकछिन। अनि इन लोग सब अच्छा आदमी है, नीचे जितना भी है ये अच्छा आदमी है, इन लोग को कुछ मत बोलो, इन लोग तुम्हारा बहुत अच्छा फ्यान है मासुम, इन लोग को कुछ मत बोल हाँ भनेर राजा अमिरले भन्यो कि ठिक है भनेर उसले दुईटा बक्स पनि हालिदियो। त्यसले दुईटा बक्स हालिदियो। त्यो दुईटा बक्सबाट मलाई चारवटा, मैले पनि त्यो दुईटा बक्सबाट चारवटा फुल मैले पनि लुटेँ, अरू अरूले पनि लुटे। दुईवटा बक्स र ए दो बक्स रख देता हूँ इधर, इन लोग को इन्जॉय करने दो, इधर बैठने दो, इन लोग अच्छा से बात कर रहे, तुम्हारा फ्यान है, इन लोग को बुरा मत बोलो हाँ भनेर भन्यो। भनेपछि त्यहाँबाट अर्को मुर्सद भन्ने बङ्गलादेशको एकजना मुर्सद अलाम खान भन्ने त्यो मुजी त्यही यही भालुको मुजी त्यो तलको उस धुनेवाला मुजी माथि चढ्यो है। यसको र उसको कमब्याकको दुइटाको फाइट पऱ्यो तल कमेन्टमा, परेको परै परेको परै गरेपछि यसले चाहिँ कमब्याकलाई साला निचा बनायो। अनि त्यसपछि यो चाहिँ माथि उसले लियो, लिएपछि माथि गयो, माथि गएर अनि यो ब्लुटिक लगाएको आइडी थोरै ब्यान्ड हुन्छ हुँदैन, यदि हुन्छ भनेपछि ल तर म बाजी लगाऊँ, तँलाई म 1 लाख रुपियाँ दिन्छु, म दुबईमा छु भनेर त्यसले भन्यो मुर्सद आलम खानले बङ्गलादेशको। अनि त्यसपछि त्यस्तो गर्दा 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 गर्दै अनि त्यसपछि पछि आलियाले 0 फलोवर्स भएको आइडी नयाँ बनाई, ए लेखेर अनि माथि ए लेखेर तल आलिया सोहेब लेखेर 0 लेभलको 0 फलोवर्स भएको आइडी बनाएर तुरुन्त माथि आई। माथि आइसकेपछि त्यहाँबाट राजा अमिरसँग उनीहरूसँग कुरा गरी गर्दा बित्तिकै उसले 1K उसलाई गिफ्टिङ गरिदियो। दुईवटा फुल 500-500को दुईवटा फुल फर त्यो पुरै फर झर्छ नि त्यो वाला फुल हानिदियो। हानिपछि त्यहाँ कुराकानी कानी भयो। त्यसपछि मासुमले भन्यो कि ओहो नयाँ आइडी बनाएर आएर रहेछौ, केही छैन, टेन्सन नल्याऊ, तिम्रो आइडी रिटर्न आइहाल्छ अनि भइहाल्छ, रिकभर भइहाल्छ भनेर भन्यो। भनिसकेपछि त्यहाँ तिम्रो त्यसपछि अनि उसले यो मेरो मासुम आइडी ऊ बनाइदेऊ भनेर भनेपछि तुरुन्त तल झरी, अब एकछिनमा अनि तल झरी झरेपछि मलाई मोडको दिए, मोडको अप्सन दिए भनेर भने त्यसले। अनि तुरुन्तै मासुमा भन्ने आइडी बनाएर आइसकेपछि त अब के के भयो, के के भयो, दुनियाँदारी भयो। अनि मेरो एकाउन्ट ब्यान्ड भइगयो, ऊ ह्याक भइगयो, 48 घन्टापछि खुल्छ, ह्याक भइगयो। कसैको चाहिँ लाइभ राम्रोसँग चलिरहेछ, भ्युवरसिप छ, दुनियाँ छ, मलाई चाहिँ ठोक्या ठोकै दुनियाँदारी। अनि त्यहाँ पनि त रोइला मचाइदिनु पऱ्यो नि त। अनि गएर त्यही भएर म त्यहाँ रोइला मचाउनलाई गइदिएको हो, गएर रोइला मचाएर आएँ म।
होइन, एउटा भिडियो देखेको थिएँ मैले अहिले होइन, बिहान बिहान।
अनि
अनि सूर्यसँग पनि के सूर्य सर त्यहाँ गएर जोइन भएको थियो?
नै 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 यस्तो भयो के MP4 भाइ, यसको आइडी यिनीहरूको यहाँ प्लानिङमा कुरा भयो। एउटा मरवान ऊ भन्ने आइडीले र मासुमले यसलाई धेरै जिस्काइरहेको थियो यसको लाइफमा। जिस्काइसकेपछि यिनीहरूको प्लानिङ भयो त्यहाँ गिफ्टिङ सिफ्टिङ केही न केही दुनियाँदारी, एउटै मान्छेले मात्रै आएर गिफ्टिङ गर्ने उ गर्ने। यिनीहरूको जति पनि अहिले बोरोड चलिरहेछ पुरै प्लानिङमा भएको छ। यो पुरै लाइभ मासुमको यदि पुरै लाइभ यदि तिमीले भाइ हेऱ्यौ भनेपछि तिमीले सबै तिमीले त्यहाँबाट थाहा बुझिहाल्छौ कि खास कहानी के हो भन्ने कुरा।
मतलब यस्तो के सूर्य सर अब लाइफमा बस्दाखेरि यिनीहरू के आएर चाहिँ यतातिर आएर के ल्याङ ल्याङ गरेको?
नै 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 यस्तो भयो, यो यहाँबाट यसले लाइभ चलाउँदै चलाउँदै लाइभ बन्द गरी, तर यो नाटक बन्द गरिदिई, बन्द गरिदिई, बन्द गरेर
नाटक त अस्ति देखिएन, नेपालप्रति ऊ एउटा माया पनि छैन, के छैन। अनि अस्ति देखेन एउटा त्यो घटनाको पनि त्यहाँ आएर लाइभमा आएर चाहिँ यस्तो यस्तो होइन, नेपालको केसको बारेमा बोल्दै थियो कुन चाहिँ होइन, के ऊ नेपालप्रति चाहिँ केही माया भएको मान्छे जस्तो कसरी बोलिरहेको थियो त होइन?
छैन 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 भाइ छैन। यहाँ तिमीले त्यो यदि मासुमको पुरै बोरोड सुरुदेखि लास्टसम्म कसरी युट्युबमा हालेछौ भने चाहिँ त्यहाँ गएर हेऱ्यौ भनेपछि तिमीलाई के 3-4 घन्टा लाग्छ, त्यहाँबाट तिमीले सबै कुराहरू बुझिहाल्छौ होइन।
ए यहाँ सुन कि विमल ब्रो, यो कुरो मलाई सबै थाहा छ कसम चाहिँ। म सिधै कुरो भने मलाई यहाँ किनभने आफ्नै दिदीबहिनीहरूले यहाँ साथीभाइहरूले मलाई मेरा अनुहारमा थुक्ला भनेर एउटा लाज भएर मात्र मैले ठोक्न नसकियो। किनभने गएको दिनमा हामीले मेन कुरो यस्तो मैले एउटा फ्रिडम पनि छोडेको कि किनभने यो एलियाले हेट गर्ने भन्ने मान्छे धलियो, यो ममाहरू होइन, यो हाम्रो डिजेम्ब्रोहरू गुइठेहरू थिए कि यिनीहरूले यही चान्समा तिनीहरूले चाहिँ खास ठोक्नु पर्ने हो कि म कसम हामी फुल सपोर्ट पनि हुन्थ्यो, तर तिनीहरूले के गर्यो, एलियाले ठोकेन, खालि सुरेशलाई ठोक्यो, यताको केटाहरू मात्र ठोक्यो त्यो केटाहरूले चाहिँ। अनि हामीले ठोक्यो भने चाहिँ एक्कासी कोही भन्छ नि, पहिला चाहिँ यिनीहरूले क्विन भन्यो, आइडल भनेर मान्यो, अहिले चाहिँ एक्कासी यसरी ठोक्यो भने उल्टै हामीले थुक्छ कि। अनि त्यो भएर हामी हेट चाहिँ गरेको कसम चाहिँ गाली दिन नसकेको, हेट चाहिँ गरेको गाली दिन नसकेको, तर जुन हेट गर्ने साथीभाइहरूले त ठोक्न सक्थ्यो, त्यसको विरोध त गर्न सक्थ्यो।
त हो यही ल फेरि एकदम भाइ, ल एउटा कुरा म तिमीलाई म भन्छु भाइ है, ल एउटा कुरा तिमीलाई म भन्छु है, यहाँ सबै मान्छेहरू सबै आफ्नो दिमागले चलेको छ, तिमी हामी भनेको अन्धभक्त फ्यान भयौँ, त्यो कारणले गर्दा हामीले मान्छे चिन्न सकेनौँ, जे मन दिमागमा आयो, जे हामीलाई चित्त बुझेन त्यही कुरामा ठोक्ने गऱ्यौँ र हामीहरू अहिले सबैभन्दा नराम्रो भएको छौँ होइन भाइ। उनीहरू भनेको यति ठुलो गिफ्ट गर्ने, यति सपोर्ट गरेर पहिलाको अहिलेको कन्ट्रोभर्सी त के हो, यो त भाङ भुसे हो क्या। पहिलाको त्यत्रो खतरनाक खतरनाक कन्ट्रोभर्सी उनीहरूले सामना गरेर मिलाएर आएको व्यक्तिहरू हो उनीहरू होइन, उनीहरूले रियल कुरा बुझे के यो फेक छ, यो फेक हुँदा हुँदा पनि सुरेशले किन यसलाई सपोर्ट गरिरहेछ, किन यसको लागि लडिरहेछ मरिरहेछ, हामी सुरेश भनेर लडिरहेछौँ मरिरहेछौँ, चाहिँ यो चाहिँ हामी सबलाई लात हानेर यसलाई यसको पछि लागेछ भनेर उनीहरूले सुरेशलाई टार्गेट गरेको हो के।
गलत गलत तपाईँले गलत बुझे। नै नै नै, यो तपाईँ एकदम गलत दाइ, गलत। यति यिनीहरूले त्यो बुझेको भयो होइन, सुरेशले त्यसले सम्झायो भए त आखिर तिनीहरू कुरा एक्ज्याक्ट कुरा त अहिले होइन, जुन कुरा त रेक्ट कुरा थाहा भयो त, थाहा भएपछि किन यसले हेट गर्नुपर्ने कि सुरेशले गर्नुपर्ने तिनीहरूले?
अरे एलियालाई हेट गरेर उनीहरू समझदार व्यक्ति र त्यत्रो पैसा खर्च गरिसकेको व्यक्तिले एलियालाई हेट गरेर यहाँ मिल्ने केही पनि छैन के। सुरेशले हाम्रो किन कुरा बुझ्दैन, हामीले त दुवैलाई सहयोग गरेका छौँ, दुवैजनालाई सपोर्ट गरेको छ भनेर।
अरे यार पुरो बुझेर अहिले ऊ त पुरो स्वतन्त्र फ्रिडम पुरै सिङ्गल लाइफले गरे पुरो होइन, पुरै सिङ्गल लाइफ छ त ऊ त अहिले आफ्नो स्वतन्त्र होइन, आफ्नै तरिका एक्लै आएको छ त नि। अझै किन हेट उसलाई नि, हेट चाहिँ नगरौँ न अब।
स्वतन्त्र छैन के, ऊ स्वतन्त्र छैन के भाइ यार, कसरी बुझ्छौ यार। त्यो कारणले गर्दा
कहाँबाट स्वतन्त्र छ?
छ हो छ त।
ऊ बेला बेलामा आएर त्यही एलियाको बारेमा बोल्छ त यार, बेला बेलामा त्यहीको बारेमा सधैँ नै आएर बोल्छ यार।
सुरेशलाई उनीहरूले ठोक्नुको पनि एउटा अनि त्यही भएर उनीहरूले उसलाई ठोकेछन् के,
ठोक्नेलाई ठोक्न त किन बोल्नु पर्यो? त्यो आफ्नो आफ्नो लाइफ त आफ्नो तरिकाले चलाओस् खलास, किन बोल्नु पर्यो त्यो एलियाको बारेमा?
त्यो हिजो पनि बोलेको थियो,
अनि त्यो कारणले गर्दा सुरेशलाई ठोकाइ भइरहेछ के। सुरेशलाई
अरे ऊ
हिजो पनि बोलेको थियो
ठोकाइ हुनुको कारण त्यो हो भाइ यार।
डेली बोल्छ सर यार, कुन दिन बोले छैन र? ऊ डेली त बोलेको छ यार।
हिजोको गिफ्टिङ हेरौँ, अस्तिको गिफ्टिङ हेरौँ, अस्तिको सपोर्ट हेरौँ, अनि अहिले यो बर्थडे मनाउनु भन्दा पहिलाको सपोर्टिङ हेरौँ कस्तो थियो अनि कसरी अहिले डाउन हुँदै आइरहेछ, त्यो कुरालाई बुझ्नुपर्छ क्या। मोमो लभरहरू भयो, डिजाइन मगरहरू भयो, दलियो भयो, अनि अपरोड भयो, यिनीहरूको कुरा पनि बुझ्नुपर्छ क्या भाइ। उसले अब बाहिरको चेलीलाई ठोक्नुभन्दा पनि आफ्नो घरको मालै राम्रो छैन भनेपछि बाहिरकोलाई के भन्ने, आफ्नो बोराको के भन्छ थैलो मुर्ग राम्रोसँग बाँधेपछि अरूलाई दोष लाउन मिल्दैन भनेर उनीहरू चाहिँ त्यो किसिमले त्यो गरेको हो के। अगाडि त आफ्नो माल राम्रो हुनु पर्यो त, आफ्नो मालको दिमाग सही ठाउँमा आउनु पर्यो त, आफ्नो देशको आफ्नो माया गरेको आफ्नो आइडलको दिमाग सही ठाउँमा आउनु पर्यो नि त। आएको छैन।
होइन, समथिङ भित्र के होला नि यार, उनीहरू पर्सन भित्र के होला नि, त्यो अलिकति पब्लिकमा नल्याएको होला।
पर्सनल भित्र त्यो आफ्नो ठाउँमा जे छ छँदैछ है, त्यो आफ्नो दुश्मनी पर्सनलमा होला।
यता सुन है, यता सुन है ब्रदर, मेरो कुरा सुन है दाई, विमल दाई होइन, MB40 दाई होइन, यो केटीसँग हाम्रो सुरेश दाईको जिन्दगी कहिले सफल हुँदैन।
म त्यही भएर म
ल माचिक्ने बिहान बिहान होइन, मुखमा पानी पनि हालेको छैन, म बोलिरहेको छु होइन, पण्डितको छोरा जस्तै हो म है। फेरि।
एउटा कुरा म के भन्छु भने सुरेशले साँच्चै नै होइन, यिनीहरू अहिले जे भयो भने यिनीहरूभित्र समथिङ के भएर होइन सम्बन्ध नै राम्रो भयो भने नेपालीले चाहिँ तर एलियालाई चाहिँ थुक्छ है। किनभने हामी जस्तो यस्तो माया गर्ने होइन इन्सान जुन छ नि उसलाई माया गर्ने कस्तो इन्सान हो होइन, भेषौटी थियो, कति माया गर्ने मान्छेहरू थियो होइन, कति होइन धनदेखि मनदेखि सबै दिएको मान्छे थियो कि, तर त्यसको मन जित्न सकेन नि। त्यसले सुरेशको मन जितेर तिनीहरू सम्बन्ध राम्रो भए पनि तर कुनै नेपालीको यसले मन चाहिँ जित्न सक्दैन। एक त्यो कुरा चाहिँ मलाई पनि थाहा छ भाइ, कसम साँच्चै हो। मैले किनभने एउटा कुरा जुन हामीले रेस्पेक्ट गरेर माया गरेर चाहिँ होइन मनमा राखिसकेको मान्छेले चाहिँ जुन कसरी हट बनाएको थियो, कति मान्छेले रोयाइदिएको थियो नि होइन, त्यो कुरा हाम्रो सबले थाहा छ कि याद छ कि, तर अहिलेसम्म उसले त्यो कुराहरू पनि क्लियर दिन सकेको छैन। जेसुकै उनीहरू सम्बन्ध बिचमा राम्रै भए पनि सम्बन्ध राम्रै भए पनि तर नेपाली चाहिँ थुक्ने चाहिँ थुक्छ, यति कुरा चाहिँ मलाई पनि थाहा छ।
गुड भाइ, यो चाहिँ बुझ्नुपर्छ भाइ, यो चाहिँ बुझ्नुपर्छ। र अहिले जुन एलिजेलाई हामीले ठोकिरहेछौँ, दुनियाँ गरिरहेछौँ नि, एलिजेलाई मैले जिन्दगीमा मन पराउँदा पनि पराउँथेन, पढाउँदा पनि पढाउँदैन। एलिजे र आयुषलाई मेरो दिमागदेखि टाढा हो। एलिजेको आयुषको घर, एक मिनट भाइ है, आयुषको घर जहाँ हो पहाड घर, त्यहाँ मेरो मामा घर हो, मेरो मामा घर हो, सिधा कुरा भन्छु, मेरो मामा अछामी हो, अछाम कालागाउँ मेरो मामा घर हो। मलाई राम्रोसँग थाहा छ होइन, सबै कुरा थाहा छ, तर म कहिले पनि मन पराउँदैन उसलाई, पराउँथेन। तर एलिजेले आयुषलाई सच्चा माया गर्थे र आयुषको डिफेन्स उसले सधैँ लिइराखी र अहिले लास्टमा गएर नेपाललाई बेगरत हिजडा दुनियाँ भन्दी त्यसले मान्छेले नेपालीको बेइज्जत गर्दी, नेपाललाई नपत्याएर नेपालीलाई साला यिनीहरू यस्तै हुन् भनेर नपत्याएको कारणले गर्दा उसलाई हेट मिलिरहेको छ। तर यही डिफेन्स यदि आलियाले सुरेशलाई दिएको भइदिए अहिले नम्बर 1 मा हुन्थ्यो के सुरेश आलिया। म यति ठोका गरेर भन्छु MP4 भाइ, तिमीलाई कस्तो बहुत अगाडि सक्थ्यो, किनकि सुरेशसँग ट्यालेन्ट थियो, सब कुछ थियो र त्यो भालुसँग पनि थियो के, रूप रङ्ग ट्यालेन्ट सबै थियो। तर त्यो सपोर्ट यदि त्यही किसिमको सपोर्ट यदि सुरेशलाई अहिले दिएको भइदिए भए सुरेश बहुत अगाडि जान्थ्यो। जोसँग ट्यालेन्ट छैन, केही छैन, उसको मिलियन फलोवर्स, मिलियन युट्युबमा, मिलियन टिकटकमा, मिलियन साला सबै कारोबार हो, ऊ अगाडि गयो, लास्टमा जसले लग्यो उसले गिराइदियो। जोसँग छ ऊ ठाउँको ठाउँ ती तलको तल। कसले गर्यो यसमा सबैभन्दा ठुलो हात त्यही भालु मादर चुन्नीको छ। तर यसले कहिले पनि सुरेशको भलो चाहेन र सुरेशलाई अगाडि बढाउनै चाहेन के, यो कुरा बुझ्नुपर्छ सबैले।
एउटा कुरा मैले कसम बुझ्न नसकेको है, यत्रो नेपालीलाई रोइदिएको छ कसम चाहिँ होइन, लाज सरम एउटा के छैन। अझ हिजो अस्ति नेपालीको त्यो कन्ट्याक्ट केसहरू बारेमा बोल्दै थियो, लाज सरम नभएको कसम थुक्दैन नै भत्किँदैन हाल्नु पर्ने यार मलाई त लाज रिस उठेर त्यो कमेन्ट गर्ने
ल MP4 भाइ एकैछिन
मलाई हँसी लाग्छ, मान्छे पनि त्यसको लाइनमा बसेर त्यो नाटक
भिखले दिए कमेन्ट कस्तो गर्दै थियो
यस्तो MP40 होइन, MP40 भाइ होइन, मैले त ब्रदर ब्रदर भनेको, तिमी मभन्दा कान्छो रहेछौ होइन।
हेरिरहेको छ नि त यार।
यसलाई म आज रातिदेखि स्टार्ट गरेको हो। अब जहिलेसम्म यसले हाँ भन्दैन नि तहिलेसम्म यसलाई म ठोकेको ठोकै मा टोक्ने, यसको सपोर्टमा जो आए पनि मा त्यसलाई पनि बान्दर बनाएर ठोक्छु।
होइन। म चाहिँ यस्तो कुरो कसम चाहिँ सिरियस होइन, म त सुरेश सरको मेरो चाहिँ होइन, म पनि चितवन नै घर हो केटा होइन, म ढाँट्दैन पनि चितवन मेरो दुईवटा ठाउँमा छ, यता एउटा त के अरे पदम पोखरी हेटौँडामा छ होइन, एउटा उता के अरे चितवन त के अरे टाँडी कङ्ग्रेस चोकतिर छ।
अब मा
म पनि चितवनवासी भएर म सुरेशलाई सपोर्ट गरेँ कसम एक्ज्याक्टली म सुरेशले यति माया गर्छु, सुरेशलाई म ज्यान हाजिर दिन्छु, तर सुरेशले भोलि पर्सि होइन आएर योसँग सम्बन्ध राखेर बिहे गरे पनि तर म एक्सेप्ट गर्दिनँ क्या। सुरेश सरले गरे पनि म चाहिँ घृणै गर्छु यो केटीलाई चाहिँ, फेरि सुरेशको लागि चाहिँ फेरि ज्यानै हाजिर छ है, म चाहिँ फेरि यति कुरो भनेको एउटा।
MP40 भाइ, MP40 भाइ एकछिन म बोल्छु है। मैले पल्लो छिमेकी पनि कुरा गरेँ, तिमीलाई चित्त बुझ्यो बुझेन, मैले पल्लो
म यहाँ सुन कि दाइ, मैले छिमेकीको कुरा यहाँ सुन्दा मलाई धेरै फाइदा छ। यहाँ सुन, म एउटा कुरा छिमेकीको कुरो बारेमा के भन्छु भने होइन, मैले छिमेकीको बारेमा किन बोलेँ, यो म आफ्नो पर्सनल व्यक्तिगत होइन, व्यक्तिगत उनीहरूसँग चाहिँ म लिनु दिनु होइन, कुनै व्यक्तिगत रिसिभ भएर मैले खास यो बदला लिन खोजेको होइन। नेपालीको आवाज उठाएको, नेपालीलाई गाली गरेको चाहिँ हिजो भनेको चाहिँ होइन, जुन नेपाली दिदीबहिनीलाई नङ्गाइरहेछ होइन, फोटो तङ्गाएर हर्दी सञ्चारले दिएको छ नि, त्यसको आवाज उठाएको मैले। तिनीहरूले त्यसमा टार्गेट कसले गर्दो रहेछ, सुरेशले टार्गेट बालै छैन। मैले खासै यिनीहरूले सुरेशले चाहिँ गर्नु नहुने हो, यसले गर्दाखेरि मलाई बाल छैन कसम चाहिँ। अनि एउटा पर्सनल मलाई मेरो फोटोहरू पनि उठाइरहेको छ, मेरो फोटो उठाएर के छैन कि मेरो फ्यामिलीसँग फोटो नउठाएको होइन, के भएर दिने एउटा हरिसा दिएर गाली बोली दिएर चाहिँ के पाउँछ र मलाई होइन।
ल ठिक छ, ठिक छ भाइ।
म त्यसमा मलाई के छैन, तर मेरो आवाज चाहिँ म उठाइरहन्छु, म बोलिरहन्छु, फेरि बोल्न चाहिँ छोड्दिनँ म, किन जति फोटो उठाए जति गाली उति बोल्ने हो त।
ल MP40 भाइ म बोल्छु है। ठिक छ, टुप्पो ए उठाउन देऊ न भाइ, फोटो उठाउन देऊ, केही छैन, टेन्सन नल्याऊ। फोटो उठाउन देऊ, केही छैन, टेन्सन नल्याऊ। टुप्पोबाट पलाएको मान्छे र जगबाट जराबाट पलाएको मान्छेमा फरक हुन्छ। हेर, सुरेश भनेको एउटा जराबाट लेभल जिरो लेभलबाट उसले स्ट्रगल गरेर यति माथिसम्म आएर अहिले आएर गलत मान्छेको सङ्गतले गर्दा भनौँ हाईमा त गयो क्षणिकलाई, तर अहिले कसरी डाउन भयो त्यो कुरालाई बुझ्न पर्यो। उनीहरू भनेको बिना कन्टेन्ट्स, बिना ट्यालेन्ट र बिना उसको व्यक्तिहरू एकैचोटि टुप्पाबाट पलाएर धेरै हाईमा गए। गइसकेपछि उनको दिमाग मस्तिष्कले र केही चिजले पनि काम नगरिसकेपछि तल खसे। त्यो भनेको टुप्पोबाट पलाएको व्यक्ति हो। तर जराबाट पलाएको व्यक्ति हातमा हुँदाखेरि र त्यो सपोर्ट, जुन सपोर्ट उसले गरेर जसरी माथि गयो, त्यही सपोर्ट यदि सुरेशलाई मिलिदिएको भइदिए भए आज सुरेश पनि ठाउँमा हुन्थ्यो, इज्जत पनि हुन्थ्यो र उसको पनि त्यस्तिकै इज्जत हुन्थ्यो, अहिले ऊभन्दा हाईमा हुन्थ्यो। तर टुप्पोबाट पलाएको मान्छेको दिमागले
नाइँ
यो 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 यता
काम गर्दैन लास्टमा र झरे तल।
सुरेश आफ्नो ठाउँमा यस्तो के त, सुरेशको कुरो गर्छु म थोरै।
विमल दाई एकछिन है।
सुरेश आफ्नो ठाउँमा ठिक छ है, सुरेशलाई कसैले यहाँ उसले सपोर्ट पनि चाहिँदैन, किन ऊ आफूमा होइन खुबै ऊ पुरै ऊ आफूमा ट्यालेन्ट सबै छ होइन, सब त पुरै छ ऊ, कुनै होइन टिकटक लाइभमा आएर कसैले चाहिँ यहाँ होइन ऊ भिख माग्ने तरिकाले पनि आएको होइन, उसको एउटा कला सोचा प्लेटफर्ममा जसले पनि राख्न पाउँछ है त। यो एउटा कुरा चाहिँ सुरेशमा यहाँ आएर उसले कुनै मान्छेले पनि नङ्गाएको छैन र कसैको घरबाट पनि बिगारेको छैन, ठिक छ। उसको कला देखेर कुनै मान्छे उसको सोचो होइन, सोचोपनहरूलाई चाहिँ मान्छेले फाइदा उठाएर चाहिँ यहाँ धेरै मान्छेले लुटपाट गरेर गएको छ।
तर जे छ सूर्य सत्य छ है ब्रो, किनभने जुनै मान्छेले आफ्नो भएको कला एउटा सोसल प्लेटफर्ममा राख्न पाउँछ, ऊ भिखारी पनि होइन, ऊ कुनै यहाँ आएर टिकटक प्लेटफर्ममा आएर होइन ट्याप ट्याप गरेर गेम गर्ने त्यो मात्र छैन कि, किनभने उसको जुन उसले गरेको मेहनत छ नि, उसले गरेको त्यो जुन उसको ट्यालेन्टहरूले देखाएको सो गरेको छ नि, त्यसको पनि हामीले कदर अलिकति गर्नुपर्छ है, किनभने रेस्पेक्ट गर्नुपर्छ एउटा कुरा चाहिँ। अनि तर मान्छेहरूले यहाँ के गरेको छ भने सुरेशको फाइदा उठाएको चाहिँ उसको सोच होइन, जुन उसको कलाहरूलाई देखेर चाहिँ होइन त्यसले युज गरेर चाहिँ फाइदा उठाएर चाहिँ लुटेर भएको चाहिँ त्यो भनेको यस्तो बेसियाहरू हो कि। यसले कसम ठोक्दो भने चाहिँ म त पहिलेदेखि मेरो फुल सपोर्ट हो, गाली दिन नसकेको, जहाँ गाली दिन्छ त्यहाँ छोक्ने। मैले कसम भित्रभित्र केटाहरूसँग पनि म धेरै झगडा परेँ यो बिचमा, मैले आफ्नो साथीहरूसँग पनि गुनासो राखेँ, तिमीहरू यस्तो ठाउँमा गलत गर्ने ठाउँमा तिमीहरू गलत भनेर बोल्न सकेन होइन, थुक्क भने केटाले ए गएको दिनमा यस्तो हामीलाई आइडल मानेको त के बोल्ने के बोल्ने छोड्थ्यो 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 भन्छ कि। तर जे भए पनि केटा मेरो चाहिँ फुल सपोर्ट छ यसलाई ठोक्ने लागि।
ए भाइ एकछिन है, एकछिन भाइ,
तर म एक चिज कसम म सिधै भनिदिन्छु है, सुरेशले होइन फेरि आएर एक्सेप्ट गरेर यसलाई होइन कसम आफ्नो घरभित्र भित्र पनि, तर कसम म चाहिँ हेट चाहिँ गर्छु है, फेरि हेट चाहिँ गर्छु म।
यता सुन MP40 भाइ, विदेशबाट मान्छे बाहिर, विदेशबाट मान्छे घर जान्छन्, घर गएर श्रीमतीको च्वाट्ट घाँटी काट्छन् कि।
एक्सेप्ट त गरिरहेको छ यार, उसले बर्थडे मनाउँछ अनि एक्सेप्ट त गरेको यार।
ए दङ्गाली बङ्गाली एकैछिन एकैछिन, विदेशबाट मान्छेहरू घर जान्छन्, घर गएर च्वाट्ट श्रीमतीको घाँटी काटेर घाँटी टाउको झुन्डाएर जेल जान्छन् किन र अनि गएर किन जान्छन् भने यस्तै कहानी हो के। पैसाको लागि, कोही पैसाको लागि, कोही हवसको लागि। मुजी अब हेर न, अर्काको रोडमा गएर यसरी यत्रो 4-4 3-3 घन्टासम्म गफ लगाउँछ भने चाहिँ मेरो श्रीमतीले कसैसँग गर्छ भने चाहिँ म बाँकी राख्छु?
यहाँ सुन विमल दाई, विमल दाई, विमल दाई, विमल दाई, यहाँ सुन विमल दाई, यहाँभित्र तपाईँले यो है मैले गाली दिन नसकेको, मैले कति मान्छे उचालेको थिएँ थाहा छ, डाक्टर एलियालाई ठोक्नेकोमा मैले धेरै अलिकति केटाहरू उचालेको थिएँ, तर पर्सनलमा मैले जब त्यहाँदेखि म नबोल्न थालेको किन थाहा छ, सुरेशसँग म पर्सनलमा पनि कुरा भएको थिएँ कि, सुरेशसँग पर्सनल कुरा भएपछि सुरेशले के भन्छ, खालि जे पनि बरु मेरो फोटो राखेर गाली गरोस्, जेसुकै गरोस्, एलियालाई गाली नगर, एलियाले हेट नगर भन्छ कि।
मैले यदि
मैले सिधै भनेको सर, हजुर मैले यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु दाइ, यहाँ सुन्नु दाइ होइन, यहाँ सुन्नु, मैले के भनेको थिएँ, मैले के भनेको थिएँ त्यो सुरेश सरलाई चाहिँ, सुरेश सर हेर्नुहोस्, तपाईँले यो संसार देखाएको होइन, यो संसार देखाएको नै तपाईँको आमाले हो।
त्यही भन्छ त गर्ने के?
विगतको कन्ट्रोभर्सीमा हजुरको आमालाई चाहिँ होइन यसो सोसल प्लेटफर्ममा चाहिँ हजुरको आमाको फोटो राखेर चाहिँ हर्दी सञ्चार दिएर गाली गलोज गर्दाखेरि तपाईँले त्यहाँ गएर बोल्न नसक्ने। अहिले जुन यो केटी नेपालीले रोएर यत्रो कति माया गरेको ठिक छ होइन, हामी इनोसेन्ट भ्युसहरूले रोयो रोयो, तर यहाँ मान्छेले थाहा छ तपाईँले महिनावारी दुःख गरेर महिनावारी कमाएको पैसा पनि धन सम्पत्ति यसको लागि माया गरेर यत्रो खेर फ्यालेको छ, तपाईँले याद छ यो कुरा। अनि तपाईँले भन्छ एलियाले गल्ती गर्यो भन्छ, फेरि सुरेश सरले नै गल्ती गरेको यो मैले पनि एक्सेप्ट गर्छु यो कुरामा भन्छस् कि। अनि गल्ती गरेको भने तपाईँलाई थाहा छ, तपाईँको त्यत्रो धोका दिएर तपाईँलाई हट बनाएको त्यो कुरा थाहा रहेछ, तर तपाईँ अझै किन उसको पछि लाग्दै हेर्छ भन्दाखेरि अनि यो त थाहा छैन भन्छ कि समथिङ समथिङ के छ भने मैले त्यो भने कि त्यो त केही छैन भन्छस् होइन, सम्बन्ध हाम्रो हुँदै हुँदैन, एक हुँदै हुँदैन भनेपछि कुरो बुझ्न गाह्रो छ कि, त्यतिकै म पनि बोल्न नथालेको न, म जहाँ बुरोटमा गएर पनि बोल्थेँ कि यो बारेमा मैले।
ल MP40 भाइ, MP40 भाइ, MP40 भाइ, तिमी नबोलेको कारण मैले बुझेँ किन बोलेर रहेनछौ। तिमी पर्सनलमा गएर समेत यसरी कुरा गरेको रहेछौ सुरेशसँग होइन, त्यो कारणले गर्दा तिमी बोल्न सकेको रहेनछौ, यो कुरा मैले बुझेँ है। र जुन कुरा तिमीले अहिले गर्यौ नि, यही कुरा त अस्ति नै हाम्रो बोर्डमा आए बेला मैले पनि त यही कुरा राखेको थिएँ, अरू साथीभाइहरूले पनि त यही कुरा राखेका थिए कि थिएनन् भन त ल। यही कुरा त भोलिको हिजो एक दिन हाम्रो बोर्डमा आउँदाखेरि हामीले पनि यही कुरा राखेका थियौँ र तिमीले पनि आखिरमा पर्सनलमा गएर त्यो कुरा राखेको रहेछौ, त्यही भएर तिमी अहिलेसम्म बोल्न सकेको रहेनछौ। तर पाकिस्तानीदेखि सावधान हुनु जरुरी छ। नेपालीलाई स्पेसली टार्गेट गरेको भनेको पाकिस्तानीले एकदमै स्पेसली टार्गेट गरेको छ यो सोसियल प्लेटफर्ममा, एउटा भ्युवर्सको लागि, सब्सक्राइबको लागि, गिफ्टिङको लागि पाकिस्तानीहरूले नेपालीलाई अतिभन्दा पनि अति नै मेनुपुलेट गरिरहेको छ, टार्गेट गरेको छ। यिनी यो स्क्यामर स्पेसली टोटली पाकिस्तानदेखि सावधानी रहनुपर्छ नेपाली, यो कुरालाई चाहिँ ख्याल गर्नुपर्छ। देख्दामा राम्रो च्वाक, राम्रो दामी देखिने, फ्या गरेको ठुलो, यसमा चाहिँ मान्छे फस्नु भएन। यो कुरादेखि चाहिँ सबजना सावधानी हुनु पर्यो। यही हो मेरो भनाइ, अरू केही छैन। ल डन भाइ, तिमी आफ्नो काम जारी गरिराख।
मेरो भनाइ के छ नि दाजु, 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 मेरो भनाइ के छ नि,
अब बाँकी कोही ठोक्न आउँछ भनेपछि केटाहरूले भिडियो फोटो उठाइरहेछ नेपाली दिदीबहिनी दाजुभाइको।
म।